भिडियोमा प्रस्तुत गरिएको टेक्निकल एनालाइसिस एउटा एजुकेसनल पर्पजको लागि मात्र भएकोले यसकै आधारमा सेयर खरिद बिक्री नगरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नमस्ते सबैलाई, तपाईहरुलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज तपाईहरुको सामु निप्सै टेक्निकल एनालाइसिस अन्तर्गत माइक्रो फाइनेन्स स्टकभित्रको चाहिँ विभिन्न स्टकहरूको टेक्निकल एनालाइसिस लिएर उपस्थित भएको छु। तपाईहरुले जहिले पनि इन्भेस्ट गर्दाखेरि जुन स्टकमा चाहिँ लो रिस्क छ त्यस्तो स्टकहरू छान्यो भने चाहिँ त्यसबाट चाहिँ हामीले घाटा कम जोख बेहोर्न सक्छौँ र हाम्रो चाहिँ अब भनौँ न स्टप लस राखेर, स्टप लस कम भएको स्टकहरू राखेर चाहिँ हामीले चाहिँ राम्ररी ट्रेड गर्न सक्छौँ, जुनबाट चाहिँ हामीलाई घाटा पनि कम होस् र प्रफिट पनि धेरै होस्। त्यही अन्तर्गत चाहिँ मैले आज तपाईहरुको लागि विभिन्न माइक्रो फाइनेन्स इन्डेक्सभित्रको चाहिँ विभिन्न स्टकहरूको चाहिँ टेक्निकल एनालाइसिस लिएर उपस्थित भएको छु र यो स्टकहरूको चाहिँ रिस्क चाहिँ अब भनौँ न थोरै भएकोले, अरू स्टकको तुलनामा यसको रिस्क चाहिँ थोरै भएकोले तपाईहरुको सामु यो स्टक मैले प्रस्तुत गरिएको हो। तपाईहरुलाई थाहा छँदैछ हाम्रो पछिल्लो समयमा चाहिँ माइक्रो फाइनेन्स इन्डेक्स कसरी चाहिँ राम्रो करेक्सन भएको थियो है। अब त्यही अनुसारमा चाहिँ एउटा अब माइक्रो फाइनेन्स इन्डेक्स एउटा सपोर्ट लेभलमा आइसकेको कारणले तपाईहरुको लागि चाहिँ अब यो टेक्निकल एनालाइसिस मैले उपस्थित गरेको छु है। अब तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ आरएसडिसी लघुवित्त है। यो एउटा चाहिँ राम्रो लो रिस्क भएको स्टकको रूपमा लिन सकिन्छ। यसको एउटा सपोर्ट भनेको 819 है। 819को एउटा राम्रो सपोर्ट यहाँ देख्न सक्छौँ। त्यसै गरी हाम्रो यसको चाहिँ रेजिस्टेन्स भनेको चाहिँ एउटा लगभग 993को एउटा रेजिस्टेन्स रहेको छ। यो एउटा लो रिस्क स्टक रहेको छ र त्यही गरी तपाईहरुले अब यसमा ट्रेड गर्न चाहनुहुन्छ भने चाहिँ तपाईहरुले 819सम्म अब यो घटे केही गरी अब यो एरियामा आइपुगेको छ। अहिले यसको प्राइस भनेको 860 छ है। अब 860मा भनेपछि केही गरी घटिहाल्यो भने चाहिँ यसले एउटा यो सपोर्ट लेभलसम्म आइपुग्छ है। अब यो सपोर्ट लेभलबाट चाहिँ माथि जान सक्ने चान्स चाहिँ प्रोभाबिलिटी चाहिँ धेरै छ। अब केही गरी यो सपोर्ट लेभललाई पनि यसले ब्रेक गर्छ भने चाहिँ हामीले एउटा स्टप लसको टार्गेट राखेर होइन, मानिलिउँ न जस्तै अब 800को एउटा स्टप लस, अब 800सम्म आइसकेपछि चाहिँ म यो स्टक बेच्छु, यति चाहिँ घाटा बेहोर्न सक्ने क्षमता ममा छ भनेर लिनुहुन्छ भने चाहिँ यो स्टक तपाईँहरूको लागि चाहिँ एउटा प्रोबेबल ग्रोइङ भनेको टार्गेट भनेको 15.45% यानि कि लगभग 900 एराउन्डको एउटा टार्गेट चाहिँ हामीले यो आरएसडिसी लघुवित्तमा देख्न सक्छौँ र जुनमा चाहिँ हाम्रो रिस्क भनेको चाहिँ लगभग 4.5%को एउटा रिस्क चाहिँ हामी यो स्टकमा देख्न सक्छौँ। आरएसडिसी लघुवित्त यो चाहिँ एउटा लो रिस्क भएको स्टक, माइक्रो फाइनेन्स सेक्टरभित्रको लो रिस्क भएको स्टकको रूपमा लिन सक्छौँ हामीले। त्यसै गरी हाम्रो अर्को स्टक रहेको छ एफएमडिबिएल है। एफएमडिबिएल पनि अब हेरौँ न, यसमा पनि अलिकति धेरै नै लो रिस्क यसमा धेरै नै छ। एउटा स्ट्रङ सपोर्ट भनेको यहाँनिर हामी देख्न सक्छौँ प्रिभियस जुन एरियाबाट चाहिँ मार्केट माथि गएको थियो होइन, त्यो एरिया भनेको 786को रहेको छ। अब तपाईँहरूले चाहिँ यो 786को स्टप लस अब 786 भन्दा बिलोको स्टप लस राखेर चाहिँ यो स्टकमा ट्रेड गर्नुहुन्छ भने तपाईँको प्रोबेबल टार्गेट भनेको चाहिँ 14.79% यानि कि लगभग 930को एराउन्डमा चाहिँ एउटा प्रोबेबल ग्रोइङ टार्गेट जुन चाहिँ 14.79% रहेको छ। र त्यसै गरी यसको लस भनेको चाहिँ लगभग रिस्क भनेको चाहिँ 2.76%। यदि तपाईँ 2.76%को लस बियर गर्न सक्नुहुन्छ भने तपाईँको लागि एफएमडिबिएल पनि एउटा राम्रो स्टक, आगामी दिनको लागि एउटा राम्रो स्टक रहन सक्छ है। यसको चाहिँ प्रोबेबल ग्रोइङ टार्गेट भनेको 14.79% हामी देख्नै सक्छौँ। त्यसै गरी हाम्रो अर्को स्टक रहेको छ डिडिबिएल है। डिडिबिएल पनि अब तपाईँहरू हेर्न सक्नुहुन्छ 5.96%को एउटा रिस्क छ भने रिवार्ड भनेको यसको 20.75%को चाहिँ यसको रिवार्ड रहेको छ। यो रिवार्ड भनेको चाहिँ हाम्रो चाहिँ प्रिभियस एउटा हाई भनौँ न, एउटा रेजिस्टेन्स पोइन्ट जुन पोइन्टबाट चाहिँ मार्केट चाहिँ तल खस्यो है। त्यसपछि यहाँनिर आएर 1570मा आएर सपोर्ट लिएको छ। अब त्यसै गरी मार्केट बिस्तारै कन्सन्ट्रेट भएर कहिले बढ्ने घट्ने बढ्ने घट्ने भएर फेरि यही एरियामा लगभग 1570को एरियामा अहिले चाहिँ आइपुगेको छ। अब तपाईँहरूले चाहिँ यो एरियामा ट्रेड लिन चाहनुहुन्छ भने चाहिँ 5.96%को लस क्यापेसिटी म बियर गर्न सक्छु भन्यो भने चाहिँ यो स्टकमा ट्रेड गर्न सक्नुहुन्छ र यसको प्रोबेबल ग्रोइङ टार्गेट भनेको 20.75%को चाहिँ देख्न सकिन्छ है। हामीले भविष्यमा आगामी दिनहरूमा चाहिँ अब तपाईँहरूले 5.96 1570 भन्दा तलको एउटा स्टप लस राखेर 1550सम्म पुगेपछि चाहिँ म यतिसम्म चाहिँ यो स्टक चाहिँ पुग्यो भने चाहिँ म घाटा बेहोर्न सक्छु भन्ने हिसाबले चाहिँ यो स्टकमा चाहिँ तपाईँको प्रोबेबल टार्गेट चाहिँ 20.75% यानि कि लगभग 2000 एराउन्डको आसपास पर्न जान्छ है। त्यसै गरी हाम्रो अर्को स्टक रहेको छ एसडब्लुबिबिएल स्वाभिमान लघुवित्त। त्यसै गरी अब यसमा हामी देख्न सक्छौँ।
एसडब्लुबिबिएलको कस्तो राम्रो यसको चाहिँ लो रिस्क होइन, यसको रिस्क भनेको लगभग 3.17%, जुन चाहिँ हामी यहाँ यो एरियादेखि यो एरियासम्म यसको क्लोजिङ प्राइस आजको भनेको 1610 रहेको छ र यसको चाहिँ अब एउटा सपोर्ट भनेको 1559को चाहिँ एउटा यहाँनिर चाहिँ हामी सपोर्ट देख्न सक्छौँ। त्यसै गरी यसको रेजिस्टेन्स भनेको चाहिँ लगभग 1978 यानि कि 19.68%को चाहिँ यसको यहाँ यो एरियादेखि यो एरियासम्म चाहिँ 19.68%को ग्रोथ छ र त्यसै गरी यसको चाहिँ अब रिस्क भनेको चाहिँ लगभग 13.17%, 15.59, यानि कि तपाईँले 1500सम्मको स्टप लस राखेर यो स्टक चाहिँ हेर्न सक्नुहुन्छ है। यो स्टक पनि आगामी दिनहरूमा चाहिँ यसको चाहिँ रिस्क भन्दा रिवार्ड धेरै भएकोले होइन, रिस्क पनि लो रिस्क होइन, लो रिस्क स्टकभित्रको चाहिँ यो पनि माइक्रो फाइनेन्स इन्डेक्सभित्रको एउटा राम्रो स्टकको रूपमा लिन सकिन्छ। त्यसै गरी हाम्रो अर्को स्टक भनेको चाहिँ एसएमएफडिबी है, समिट माइक्रो फाइनेन्स। अब समिट माइक्रो फाइनेन्सको पनि तपाईँहरू देख्न सक्नुहुन्छ, यसको रिस्क चाहिँ अलिक धेरै रहेछ है अरू माइक्रो फाइनेन्सको तुलनामा। यसको रिस्क भनेको 8.05% भनेको लगभग 8%। त्यसै गरी यसको रिवार्ड भनेको चाहिँ लगभग 15% देख्न सक्छौँ, 14.91 भनेको राउन्ड अफमा भनौँ न, एक्ज्याक्ट चाहिँ अब नभनिकन 15%सम्मको चाहिँ ग्रोथ। त्यसै गरी हाम्रो यसको चाहिँ लस भनेको चाहिँ 8%। यदि तपाईँहरू यति 8%को लस बियर गर्न सक्नुहुन्छ भने चाहिँ अब यो स्टक चाहिँ एउटा राम्रो स्टक रहेको छ जुन चाहिँ एसएमएफडिबी रहेको छ। यसै गरी यसको सपोर्ट भनेको 1516मा चाहिँ एउटा राम्रो सपोर्ट हामी देख्न सक्छौँ। त्यसै गरी यसको नेक्स्ट सपोर्ट भनेको चाहिँ यहाँ अलि तलै रहेको छ होइन। यसमा रिस्क पनि अलिकति अरू स्टकको तुलना, अरू माइक्रो फाइनेन्स स्टकको तुलनामा यसमा चाहिँ अलिकति रिस्कै भएको हामी देख्न सक्छौँ 8%को है। त्यसै गरी हाम्रो अर्को स्टक भनेको सारथी नेपाल लघुवित्त है, एसएनएलबी। एसएनएलबीको पनि तपाईँको रिस्क भनेको 5.32%को रहेको छ। त्यसै गरी रिवार्ड भनेको 15.34%को रहेको छ। यसले चाहिँ एउटा प्रिभियस हाईले चाहिँ एउटा रेजिस्टेन्स बनाएको छ। त्यसै गरी प्रिभियस लो एउटा चाहिँ लगभग 1537लाई चाहिँ एउटा सपोर्ट बनाएको छ। अब यो हद्दै घट्यो भने चाहिँ लगभग 1537को एरियासम्म आएर फेरि मार्केट माथि जान पनि सक्छ र केही गरी मार्केट माथि गएन भने चाहिँ तपाईँहरूले चाहिँ 1537भन्दा तल्लो लेभलमा चाहिँ एउटा स्टप लस राखेर यति चाहिँ घाटा बेहोर्न सक्छु भन्ने क्यापेसिटी राखेर चाहिँ यो स्टकमा ट्रेड गर्नको लागि सकिन्छ है। अब यसको चाहिँ प्रोबेबल ग्रोइङ टार्गेट भनेको 15.34% हो र त्यसै गरी यसको चाहिँ अब लस भनेको चाहिँ 5.32% हो। सेयर मार्केट भनेको यस्तो जोखिमको एरिया हो जहाँ चाहिँ जुन बेला पनि तपाईँको अब घाटा हुनसक्छ र त्यसै गरी जुन बेला पनि प्रफिट हुनसक्छ। यो भनेको एउटा सप्लाई एन्ड डिमान्डको खेल हो होइन। तपाईँहरूलाई चाहिँ तपाईँहरूको सामु चाहिँ मैले विभिन्न चाहिँ अब माइक्रो फाइनेन्स इन्डेक्सभित्रको लो रिस्क भएको स्टकहरू है, जुनमा चाहिँ रिस्क कम छ, जतिसम्म चाहिँ हामी चाहिँ अब रिस्क बेहोर्न सक्ने क्यापेसिटी अनुसारको चाहिँ हामीले चाहिँ यो स्टकहरू हेरिरहेको छौँ है। त्यसै गरी अब हाम्रो अर्को स्टक रहेको छ कालिका लघुवित्त है, केएमसिडिबी। केएमसिडीको पनि तपाईँहरू रिस्क देख्न सक्नुहुन्छ, लगभग 5%को रिस्क छ र त्यसै गरी 19%को चाहिँ ग्रोथ हामी देख्न सक्छौँ। अब यसमा रिस्क रिवार्ड पर्सपेक्टिभको आधारमा हेर्ने हो भने चाहिँ 5% रिस्क एन्ड 19% चाहिँ रिवार्ड है। त्यसै गरी यो एउटा लो रिस्क स्टक, यसको सपोर्ट भनेको यहाँ हामी देख्न सक्छौँ 1270को एउटा सपोर्ट छ। तपाईँले 1270भन्दा तलको एउटा पोइन्टमा चाहिँ एउटा स्टप लस राखेर यो स्टक चाहिँ अब हामीले चाहिँ हेर्न सक्छौँ है। अब आगामी दिनहरूमा चाहिँ यो स्टक चाहिँ बढ्न सक्ने, यसको चाहिँ भनौँ न रिस्क कम छ, भनौँ न घटिहाल्यो भने पनि एउटा 1270को एउटा सपोर्ट चाहिँ हाम्रो अगाडि छ र 1270को सपोर्टलाई ब्रेक गऱ्यो भने चाहिँ त्यतिखेर चाहिँ अब यो स्टकबाट चाहिँ एक्जिट भएर नेक्स्ट स्टकतिर जानुपर्छ। जहिले पनि हामीले ट्रेडिङ गर्दाखेरि चाहिँ लो रिस्क स्टक चुज गर्ने हो र आफूले होल्ड गरेर बस्ने हो जहिलेसम्म चाहिँ आफ्नो टार्गेट एउटा एचिभ हुँदैन। र त्यसै गरी केही गरी चाहिँ अब तल्लो टार्गेट जुन एउटा चाहिँ सेलिङ टार्गेट हुन्छ त्यो चाहिँ कि त प्रफिटमा पनि हुन्छ र त्यसै गरी कि त लसमा पनि हुन्छ, दुइटै विचार गरेर चाहिँ हामीले ट्रेड गर्नुपर्ने हुन्छ। त्यसै गरी हाम्रो अर्को स्टक रहेको छ एसएलबिबिएल है, स्वरोजगार लघुवित्त। अब हामीले यो स्क्रिनमा देख्न सक्छौँ यसको रिस्क भनेको चाहिँ 3.76%को एउटा रिस्क रहेको छ र त्यसै गरी ग्रोथ प्रोबेबल रिवार्ड भनेको चाहिँ लगभग 11.87 रहेको छ, लगभग 12%को चाहिँ रिवार्ड, त्यसै गरी लगभग 4%को चाहिँ रिस्क हामी यहाँ देख्न सक्छौँ। यसको सपोर्ट भनेको चाहिँ 1352को एउटा सपोर्ट देख्न सक्छौँ, जुन एरियासम्म चाहिँ आइपुगेर मार्केट फेरि यसरी यो यहीँसम्म आइसकेर फेरि मार्केट माथि गएको, मार्केटमा यसको प्राइस चाहिँ फेरि माथि गएको हामी देख्न सक्छौँ आजको मितिमा। अब केही गरी तपाईँहरूको चाहिँ अब यो स्टक चाहिँ अब 1352भन्दा तल गयो भने चाहिँ यति चाहिँ मैले रिस्क, यति चाहिँ मलाई घाटा भयो भनेर एउटा स्टप लस राखेर अब यसबाट चाहिँ एक्जिट हुन सकिन्छ। र केही गरी यही एरियालाई सपोर्ट बनायो भने चाहिँ यसको प्रोबेबल ग्रोइङ टार्गेट भनेको चाहिँ 11.87% हुन्छ, जुन चाहिँ लगभग 70 पोइन्टसम्मको चाहिँ ग्रोथ हामी यो स्टकमा देख्न सक्छौँ। हस् त, अहिलेको लागि यति भन्दै तपाईँहरूको सामु मैले माइक्रो फाइनेन्स इन्डेक्सको विभिन्न लो रिस्क स्टकहरूको टेक्निकल एनालाइसिस यहीँ समाप्त गरी आगामी दिनहरूमा पनि यस्तै भिडियोहरू लिएर उपस्थित हुनेछु। र कृपया टेक्निकल एनालाइसिस भनेको चाहिँ एउटा एक प्रोभाबिलिटी अनुमानको आधारमा भएकोले यसकै आधारमा चाहिँ ट्रेड नगरिदिनु हुन अनुरोध गर्दछु। सेयर मार्केट भनेको एउटा जोखिमको क्षेत्र भएकोले आफूले लगानी गरेको स्टकमा चाहिँ राम्ररी अध्ययन गरेर मात्र तपाईँहरू लगानी गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हस् त, नमस्ते, धन्यवाद।